नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाली कंग्रेसले आफू निकट जनप्रतिनिधिलाई प्रशिक्षण गराएको छ। वर्तमान सरकारले कर बढाएपछि स्थानीय तहमा पर्न सक्ने प्रभाव, कर सम्बन्धी कानुनी एवं संवैधानिक मान्यताहरू, स्थानीय विकास निर्माण, स्थानीय सरकार सञ्चालन लगायतका विषयमा जिल्लाका जनप्रतिनिधिहरूलाई जानकारी गराएको छ। स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार भई निर्वाचित भएका जनप्रतिनिधिहरूलाई स्थानीय सरकार सञ्चालन तथा विकास निर्माण सम्बन्धी दुई दिने अन्तर्क्रिया विषयक उक्त कार्यक्रममा कंग्रेसबाट विजयी भएका नगर, गाउँ र वडा स्तरका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरू समेत सहभागी छन्। पार्टी कार्यालय तीनथारेमा जारी प्रशिक्षणमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, डाक्टर बुद्धिमान श्रेष्ठ, डाक्टर कुलबहादुर बस्नेत, प्राध्यापक डाक्टर दण्डपाणी अधिकारी लगायतले प्रशिक्षण दिएका छन्।
चितवन र आसपासको क्षेत्रमा पनि जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व मनाइएको छ। यस क्षेत्रका विभिन्न मठ मन्दिर र देवालयहरूमा बिहानैदेखि जनै र रक्षाबन्धन धागो पुज्नेको भिड लागेको थियो। चितवनमा विभिन्न मठ मन्दिरहरूमा सामूहिक रूपमा रक्षाबन्धन र जनैको पूजा गर्ने चलन छ। बिहान दर्जनौं पुजारी र पण्डितहरूले एकैपटक जनै र रक्षाबन्धनको विधिवत पूजा गरिसकेपछि पुरुषहरूले नयाँ जनै फेर्ने गर्दछन्। मन्दिरमै पनि जनै फेर्ने र रक्षाबन्धन धागो बाँध्नेको लाइन नै लागेको देखिन्छ। अर्कोतर्फ यसरी पुजिएका जनै र धागो लिएर ससुराली मावली जाने प्रचलन पनि छ। दिनभर जसो आफन्तहरूको जमघट गर्ने र क्वाटी लगायत परिकारहरू खाई रमाइलो गर्ने गरिन्छ। चितवन तराईमा पनि पर्ने भएकोले दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन पनि बिस्तारै बढ्दै गएको देखिन्छ।
राज्यको यस्तै नीति हो भने राज्यले अझै घाटा बेहोर्ने नेपाल उद्योग वाणिज्य संघकी अध्यक्ष भवानी राणाले बताएकी छन्। ओर्लाबारी 5 स्थित बौद्ध गुम्बामा भएको 30औं चुनावी साधारण सभामा बोल्दै राणाले प्रदेश नम्बर 1 व्यापार र पर्यटनले आशीर्वाद पाएको क्षेत्र रहेको बताएकी छन्। संविधान स्थायी सरकार आएको र संघीय संरचनामा देश अघि बढिसकेको अवस्थामा उद्योग संगठनहरूले पनि हातेमालो गरेर अघि बढेको बताइन्। देशले आर्थिक समृद्धिको आधार ल्याए पनि उद्योग संगठनलाई बुझ्न नसक्दा देशले व्यापारमा घाटा बेहोर्नु परेको उनको भनाइ थियो। उर्लाबारी उद्योग वाणिज्य संघको 30औं चुनावी साधारण सभाको शनिबार उद्घाटन गर्दै प्रमुख अतिथि अध्यक्ष राणाले उर्लाबारी क्षेत्रको 3वटा सिमसार क्षेत्रको प्रवर्धनका लागि महासंघले सहयोग गर्ने घोषणा समेत गरेकी छन्।
स्वास्थ्य कर्मीको लापरवाहीका कारणले कपिलवस्तुको सदरमुकाम तौलीहवा स्थित जिल्ला अस्पतालमा एक बालकको ज्यान गएको छ। झाडा पखाला र ज्वरो आएपछि जिल्ला अस्पताल तौलीहवामा उपचारको लागि ल्याइएका 3 महिनाको बच्चालाई उपचारको लागि अस्पतालको इमर्जेन्सी वार्डमा स्वास्थ्यकर्मी नहुँदा बच्चाको मृत्यु भएको पीडित परिवारले बताएका छन्। शुद्धोधन गाउँपालिका वडा नम्बर 5 सुल्तनवापुर गाउँका बलबहादुर तेलीको 3 महिनाको बच्चाको अस्पतालको इमर्जेन्सी वार्डमा मृत्यु भएको हो। आफ्नो 3 महिनाको छोराको मृत्यु स्वास्थ्यकर्मीको लापरवाहीले भएको गुनासो पीडितले यसरी गरेका छन्। इमर्जेन्सी वार्डमा हतार हतार बच्चालाई चेक जाँच गर्न जाँदा वार्डमा कोही नभएका कारण बालकको मृत्यु भएको अस्पतालमा चेकअपका लागि आएका अन्य सर्वसाधारणले पनि बताएका छन्।
झापाको 8औं स्थानीय तह र चौथौं नगरपालिकाको रूपमा बिर्तामोट नगरपालिका खुल्ला दिशामुक्त घोषणा भएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले नगरपालिका खुल्ला दिशामुक्त भएको घोषणा गरे। उनले नगरपालिका खुल्ला दिशामुक्त घोषणाको प्रतीक हरियो झण्डा फहराएका थिए। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष सोमनाथ पोर्तेल र कार्यक्रमका प्रमुख अतिथि कार्कीले नगरपालिकालाई खुला दिशामुक्त क्षेत्रको प्रमाणपत्र प्रदान गरेका छन्। आधार रेखा सर्वेक्षण अनुसार 17,894 घरधुरी रहेको बिर्तामोट नगरपालिकामा ग्लोबल सेनिटेसन फन्ड कार्यक्रमको सहयोगमा वडा नम्बर 1 देखि 6 सम्म साबिक बिर्तामोटमा मानव विकास केन्द्र र वडा नम्बर 7 देखि 10 सम्म सहारा नेपालले खुला दिशामुक्त अभियान सहजीकरण गरिएको हो। साबिक बिर्तामोटमा 1165 घरधुरीमा नयाँ सुरक्षित शौचालय निर्माण गर्नुका साथै साबिक गरामनीमा 1711 नयाँ घरायसी शौचालय निर्माण भएका थिए।
कृषि क्षेत्रलाई बहुउपयोगी बनाउनु पर्ने इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। नेपाल युवा संस्था सञ्जाल प्रदेश नम्बर 1 र युवा विकास केन्द्र इटहरीले संयुक्त रूपमा आयोजना गरेको युवा कृषि उद्यमशीलता सम्बन्धी युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले कृषि क्षेत्रको विकासमा जोड दिएका हुन्। युवाहरूलाई कृषि क्षेत्रमा लाग्न अभिप्रेरणा दिँदै कृषि विज्ञ मदन राईले कृषिलाई निर्वाहमुखी मात्र नबनाएर वनस्पति जडीबुटी व्यावसायिक कृषिका साथै कृषि पर्यटनमा लाग्न आग्रह गरे। उनले कृषि क्षेत्रलाई आम्दानीको राम्रो स्रोत र जडीबुटी तथा विषादी रहित खाद्यान्न उत्पादन गरेर मानव स्वास्थ्यका लागि समेत लाभ लिन सकिने बताए। कार्यक्रममा विभिन्न क्षेत्रका 40 जना जति युवाहरूको सहभागिता रहेको युवा विकास केन्द्रका अध्यक्ष अरुण खड्काले जानकारी दिए।
हिन्दूहरूको महान पर्व रक्षाबन्धन जनै पूर्णिमा पाल्पामा पनि धार्मिक विधि अनुसार मनाएका छन्। पाल्पाका ब्राह्मणले बिहानै नदी नाला ताल तलैया खोला धारामा पुगी शुद्ध जलले स्नान ऋषि तर्पणी गरेर मन्त्रद्वारा मन्त्रिएको जनाई फेरेका छन्। विभिन्न मन्दिरमा आत्माको शुद्धिकरण तथा रक्षाको लागि पण्डित ब्राह्मण पुरोहितद्वारा मन्त्रिएको धागो हातको नाडीमा बाँध्ने परम्परा अनुसार पाल्पाको विभिन्न मन्दिरमा रक्षाबन्धन गर्नेको भिड लागेको छ। तानसेनको अमरनारायण मन्दिर, शिव मन्दिर, भगवती मन्दिरमा रक्षाबन्धन गर्ने र जनाई फेर्नेहरूको निकै भिड लागेको छ। आज ब्राह्मण पण्डितहरू आफ्नो जो जमानको घरमा पुगी रक्षाबन्धन गर्ने जजमानले दक्षिणा तथा सीता दिने परम्परा रहेको छ। आज ज्वाइँहरू ससुराल पुगी रक्षाबन्धन गरिदिने र भान्जाहरू आफ्नो मामा घरमा पुगी रक्षाबन्धन गर्ने परम्परा रहेको छ। यसैगरी तराई क्षेत्रमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइले रक्षाको लागि राखी बाँधिदिने चलन रहे तापनि आजकल पहाडी क्षेत्रमा समेत यो प्रचलन बढ्दै गएको छ। पाल्पामा पनि आफ्ना दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधिदिएका छन्।
सदस्य र समुदायको हितको लागि रचनात्मक सामाजिक क्रियाकलापमा अग्रणी भूमिका निर्वाह गर्दै आएको सहारा नेपालले 2075 असार मसान्तसम्मको वित्तीय स्थिति, सामाजिक कार्यहरू र भावी योजनाहरू सार्वजनिक गरेको छ। बिर्तामोड 2 स्थित सहाराको मुख्य कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक महेन्द्र कुमार गिरीले वार्षिक गतिविधि सार्वजनिक गरेका हुन्। गिरीका अनुसार सहारालाई प्रदेश स्तरको कार्यक्षेत्र बनाइने भएको छ। यो संस्थाले हाल प्रदेश नम्बर 1 को 6वटा जिल्लामा 60वटा सेवा केन्द्र मार्फत सेवा पुर्याइरहेको छ। सहारामा हाल 1,35,677 जना शेयर सदस्य रहेका छन्। यो नेपालमै सबैभन्दा धेरै सदस्य संख्या हो। त्यस्तै वित्तीय अवस्थामा अब्बल रहेको सहाराको अपरिष्कृत लेखा परीक्षणको आधारमा शेयर पुँजी 79,66,80,400 रुपैयाँ रहेको छ। बचत 3,58,98,29,821 रुपैयाँ रहेको जानकारी दिइएको छ। बाह्य ऋण 1,61,63,70,336 रुपैयाँ भएको संस्थाले जनाएको छ।
सङ्खुवासभाको चिचिला गाउँपालिका 2 खेवाटारका गजबहादुर राईको खेत र अलैँची बगान पहिरोले क्षति पुर्याएको छ। उन्नति परियोजना अन्तर्गत सेलेचोङ गाउँपालिकाका साबिकका याफु र माङतेवा जोड्ने भ्याङखोला तम्बे सडक निर्माणका क्रममा उनको अलैँची बगान र खेतमा क्षति पुगेको हो। राईको 30 मन अलैँची र 14 मुरी धान फल्ने खेत सडक निर्माणका क्रममा पहिरोले बगाएको हो। उक्त सडक खण्ड ट्र्याक निर्माणका क्रममा 3 वर्ष अघिदेखि राईको खेतमा पहिरो गइरहेको छ। साबिक याफु गाविसबाट विनियोजित 60,000 रकमले 2069 सालमा खेतमुनि याफुतर्फ जाने बाटोमा पर्खाल लगाएको राई बताउँछन्। उन्नतिको सडक खन्दा उक्त पर्खाल भत्किएपछि पहिरो जान सुरु गरेको उनको भनाइ छ। जेठ 26 गते भारी वर्षाले अलैँची बगान र खेत पुरै बगायो, तर यसको क्षतिपूर्ति पाउला भन्ने आश पनि मरिसकेको उनले बताए। उनले क्षतिपूर्ति माग गर्दै गाउँपालिका, जिल्ला प्रशासन र जिल्ला स्थित उन्नतिको कार्यालयमा समेत निवेदन दिएका थिए, तर कुनै पनि निकायबाट क्षतिपूर्ति आउने आशा नरहेको उनको भनाइ छ।
प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा छनौट गरेको भीमफेदी कुलेखानी सुरुङ मार्गको निर्माणका लागि निजी क्षेत्रको कम्पनीसँग गरिएको सबै सम्झौता खारेज गर्न पत्राचार गरेको छ। भीमफेदीदेखि कुलेखानीसम्मको 18 किलोमिटर खण्डलाई छोट्याउँदै संघीय राजधानीसँगको दूरी कम गर्नका लागि प्रदेश सरकारले निर्माण गर्ने भनिएको सुरुङ मार्ग निर्माणमा निजी क्षेत्रको कम्पनी नेपाल पूर्वाधार कम्पनीलाई खारेज गर्न संघीय सरकारलाई पत्राचार गरेको हो। हेटौँडामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्राचार समेत गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले निजी क्षेत्रसँग गरिएको सबै सम्झौता खारेजको लागि पत्राचार गरिएको बताए। सन् 2013मा सन् 2016 सम्मका निर्माण गर्ने गरी निजी क्षेत्रको पूर्वाधार कम्पनीका लागि सरकारले दिएको थियो। कम्पनीले अहिलेसम्म कुनै काम नगरे पनि अघिल्लो सरकारले 2021मा सक्नका लागि निजी क्षेत्रको नेपाल पूर्वाधार विकास कम्पनीलाई मार्ग निर्माणका लागि समय थप गरेको थियो।
पुतली बजार नगरपालिकाले शुल्क तथा दस्तुर र व्यवसाय कर वृद्धि गरेको भन्दै नेपाली कांग्रेस पुतली बजार नगर कार्य समितिले नगर प्रमुख सीमा छेत्री समक्ष ज्ञापन पत्र बुझाएको छ। संघीय संरचना बमोजिम निर्वाचित पुतली बजार नगरपालिका कार्यालयले अधिकारको दुरुपयोग गरेको, नगरवासीहरूलाई आहत हुने गरी स्थानीय शुल्क तथा दस्तुर र व्यवसाय कर वृद्धिबाट मार्का पारेको भन्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नगरले नागरिकता सिफारिस, नाबालक जन्म दर्ता, घर कर, सम्बन्ध विच्छेद, विभिन्न सिफारिस, उजुरी दर्ता लगायत विभिन्न शीर्षकमा अत्यधिक मात्रामा वृद्धि भएको करले नगरवासीको ढाड सेक्ने काम भएको उल्लेख गरिएको छ। नगरवासीको आयलाई ध्यान दिँदै कर वृद्धि गर्नुपर्ने बताउँदै तत्काल बढ्दो करलाई फिर्ता नलिए कडा कदम चाल्न बाध्य हुने ज्ञापन पत्रमा जनाइएको छ। साथै शिक्षा नियमावली 2028 र 2059 क्रियाशील रहेको अवस्थामा सोही अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख छेत्रीले ज्ञापन पत्रमा उल्लेख गरिए अनुसार कर वृद्धि नभएको जानकारी गराएकी थिइन्। छेत्रीले नगरसभाबाट पास भएको हुँदा पक्की घरहरू, आय धेरै भएका र गरिबहरूलाई धेरै कर नलगाइएको बताइन्।
यौनजन्य हिंसाको विरुद्धको अभियान अन्तर्गत चितवनका महिला मानवाधिकारवादीहरू एकजुट भई विरोध प्रदर्शन गरेका छन्। 2 दर्जन बढी सङ्घ संस्थाहरूको सहकार्यमा भरतपुरमा मौन रूपमा विरोध प्रदर्शन गर्नुका साथै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर बुझाएका छन्। भरतपुरको महानगर कार्यालय अगाडि सुरु भएको र्याली वीरेन्द्र क्याम्पस चोक, 64 कोठी मालपो चोक हुँदै जिल्ला प्रशासन कार्यालयमा पुगी समापन भएको थियो। महिला अधिकार कर्मीहरूको टोलीले हिंसा विरुद्ध सङ्कलन गरिएको हस्ताक्षर प्रमुख जिल्ला अधिकारी समक्ष बुझाएका थिए। र्यालीमा सहभागीहरूले मौन छु, म कमजोर छैन, असल पुरुषले बलात्कार गर्दैनन्, हिंसा विरुद्ध एकजुट हौं, म हिंसा गर्दिन, म हिंसा सहन्न, हिंसाको प्रतिकार गर्छु, अबको गन्तव्य यौनजन्य हिंसाको अन्त्य लगायतका नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। सो अवसरमा महिलाका साथमा विभिन्न सङ्घ संस्थामा आबद्ध पुरुष, विद्यार्थी र सर्वसाधारणहरूको सहभागिता थियो।
उदयपुरका पत्रकारहरूलाई विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन बारे धनकुटाको भेडेटारमा तालिम आयोजना गरिएको छ। जालपा एकीकृत विकास समाजको आयोजना तथा वर्ल्ड भिजनको सहयोगमा आयोजित 2 दिने तालिममा विभिन्न मिडियाका 25 जना पत्रकारहरू सहभागी छन्। विपदको अवस्थामा कसरी समाचार संकलन र सम्प्रेषण गर्ने भन्ने विषयवस्तु रहेको तालिममा सिंह बहादुर खड्का र यज्ञ प्रसाद शर्मा प्रशिक्षक रहेका छन्। आयोजक संस्थाका अध्यक्ष पुष्प पोखरेलले उद्घाटन गरेका थिए। उद्घाटन समारोहमा अतिथिहरू नेपाल पत्रकार महासंघका प्रदेश तथा जिल्लाका पदाधिकारी, वर्ल्ड भिजन आयोजक संस्थाका प्रतिनिधिहरूले मन्तव्य राख्दै तालिमको सफलताको कामना गरे।
नवलपरासीको सुस्ता गाउँपालिकाको वडा नम्बर 2 गुद्रियामा नेपाल विद्युत प्राधिकरणले उखुबारीमा असुरक्षित तवरबाट विद्युत ट्रान्सफर्मर जडान गरेको छ। नेपाल विद्युत प्राधिकरण नवलपरासीले उपभोक्ताहरूको घरमा विद्युत लाइन जडान गरेको र विद्युतको भोल्टेज अपुग हुने गरेकाले प्राधिकरणले विद्युतको भोल्टेज सुचारू गर्ने उद्देश्यले जताभावी खुल्ला रूपमा उखुबारीमा समेत ट्रान्सफर्मर जडान गरेको हो। जताभावी जडान गरेको ट्रान्सफर्मरको वरिपरि उखुबालीका पातहरू बढ्दै गएकोमा त्यसतर्फ प्राधिकरणले ध्यान नपुर्याएको ट्रान्सफर्मरहरू नाङ्गो तारमा उखुको हरियो पातहरू छुने सम्भावना रहेकोले उखु किसानहरू त्रसित भएका हुन्। प्रतापपुर गाउँपालिकाको गुठी प्रसौनी, प्रतापपुर, पिपरापाती र सुस्ता गाउँपालिकाको पक्कली हवा, रामनगर, रतनगञ्ज, नरसही, गुडिया, गुदगुदरिया लगायतका ठाउँमा यस्ता जोखिमपूर्ण तवरबाट ट्रान्सफर्मरहरू जडान गरिएको छ।
कृषि क्षेत्रलाई बहुउपयोगी बनाउनु पर्ने इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। नेपाल युवा संस्था सञ्जाल प्रदेश नम्बर 1 र युवा विकास केन्द्र इटहरीले संयुक्त रूपमा आयोजना गरेको युवा कृषि उद्यमशीलता सम्बन्धी युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कृषि क्षेत्रको विकासमा जोड दिएका हुन्। युवाहरूलाई कृषि क्षेत्रमा लाग्न अभिप्रेरणा दिँदै कृषि विज्ञ मदन राईले कृषिलाई निर्वाहमुखी मात्र नबनाएर वनस्पति, जडीबुटी, व्यावसायिक कृषिका साथै कृषि पर्यटनमा लाग्ने आग्रह गरे। उनले कृषि क्षेत्रलाई आम्दानीको राम्रो स्रोत र जडीबुटी तथा विषादी रहित खाद्यान्न उत्पादन गरेर मानव स्वास्थ्यका लागि समेत लाभ लिन सकिने बताए। कार्यक्रममा विभिन्न क्षेत्रका 40 जना जति युवाहरूको सहभागिता रहेको युवा विकास केन्द्रका अध्यक्ष अरुण खड्काले जानकारी दिए।
प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले दुध बेचेर कोक खाने परम्परा रहेसम्म नेपाली संस्कृतिको संरक्षण नहुने बताएका छन्। रामेछापको सदरमुकाम मन्थलीमा सुरु भएको बृहत रामेछाप सांस्कृतिक तथा कला साहित्य सम्मेलनको उद्घाटन गर्दै मन्त्री ढुङ्गेलले मोही कुँडोमा खनाई दुध बेच्ने र बजारमा गएर कोका कोला र डिउ किनेर खाने परम्परा रहेसम्म नेपाली संस्कृतिको संरक्षण नहुने बताए। कार्यक्रममा बोल्दै मन्त्री ढुङ्गेलले देशको कला र संस्कृति जोगाउन व्यक्ति व्यक्ति लाग्नुपर्ने बताए। पछिल्लो समय नेपालमा पूर्वीय संस्कार हराउँदै गएकोमा उनले चिन्ता समेत व्यक्त गरे। रामेछापमा भारतीय दूतावासले निर्माण गर्ने भनिएका विद्यालयहरूको निर्माणको काम नै सुरु नभएको तथा अन्य विद्यालयको काम पनि सुस्त गतिमा अघि बढेको भन्दै मन्त्रीको ध्यानाकर्षण गराएका थिए। रामेछापका सबै स्थानीय तहहरू आयोजक रहेको सो सम्मेलनमा विभिन्न जात जातिका झाँकीहरू प्रदर्शन गरिनुका साथै साहित्य र सङ्गीत प्रदर्शन समेत गरिएको छ।
वीरगञ्ज महानगरपालिकामा 10 लाख बिरुवा लगाइने भएको छ। त्यसका लागि छिट्टै योजना अघि सारेको नगर प्रमुख विजय कुमार सरावगीले बताएका छन्। स्वास्थ्य, अक्सिजन र गर्मीबाट राहत पाउनका लागि रुख बिरुवा महत्वपूर्ण हुने उनको भनाइ छ। वीरगञ्ज महानगरपालिकाको सडक पेटीलाई हरियाली र सुन्दर बनाउन आयोजित वृक्षारोपणमा सहभागी हुँदै नगर प्रमुख सरावगीले आफूले चुनावको समयमा खाएको कसमलाई नभुलेको बताए। स्वच्छ, हराभरा र हरियाली वीरगञ्ज बनाउन कुनै कसर बाँकी नराख्ने उनको भनाइ छ। वीरगञ्जमा एउटा घरले कम्तीमा 4वटा रुख लगाइदिए पनि वीरगञ्जको रूप फेरिन सक्ने उनको भनाइ छ। नगर प्रमुख सहितको टोलीले आज बिहान वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 आदर्श नगरमा वृक्षारोपण गरेको छ। रिलिफ सोसाइटी अफ कमर्सको आयोजनामा भएको कार्यक्रममा सडकपेटीमा विभिन्न प्रजातिका 70वटा बिरुवा रोपिएको छ। टिक, गुलमोहर, अशोक लगायत जातका बिरुवा रोपिएको सोसाइटीका सदस्य मुरली जालानले जानकारी दिए।
कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका 5 हात्तीमध्ये 4वटा गर्भाणी भएपछि उत्साहका साथ छावाहरूको प्रतीक्षा गरिँदैछ। लामो समयपछि आरक्षमा रहेका हात्तीहरू छावा जन्माउने तयारीमा रहेका कारण आरक्षमा मात्र नभई विभाग तथा मन्त्रालयमा समेत उत्साह बढेको हो। छावा जन्माउन लागेका कारण आरक्षका साथै विभाग र मन्त्रालयसम्म पनि उत्साह छाएको आरक्षका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारी बताउँछन्। आरक्षमा रहेको ठूलो जनावर हात्तीले 12-13 वर्षपछि छावा जन्माउन लागेको कारण पनि उत्साह बढेको तिवारीले बताए। हात्तीले 18 देखि 21 महिनाको गर्भधारणपछि छावा जन्माउने गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षमा 10वटा हात्तीको दरबन्दी रहे पनि हाल 5वटा मात्र रहेका छन्।
सोलरबाट चल्ने नयाँ प्रविधिहरूको मर्मत सम्भार कार्यमा मजदुरहरूलाई दक्ष बनाउने उद्देश्यले सुनसरीको धरानमा अल्ट्रा ग्रुपले एक दिने कार्यशाला सम्पन्न गरेको छ। विद्युतीय क्षेत्रको काम गर्दै आएका नेपाल बिजुली पेन्टर, प्लम्बर तथा निर्माण मजदुर युनियनमा आबद्ध मजदुरहरूलाई सोलर प्रविधिमा भित्रिएको नयाँ प्रविधिका विषयमा ज्ञान दिएको छ। कार्यशालामा सहभागी 40 जना मजदुरहरूलाई अल्ट्रा ग्रुपका जेनरल म्यानेजर उत्तर खनाल र सिनियर इन्जिनियर सजन प्रजापतिले सहजीकरण गरेको अल्ट्राका प्रदेश नम्बर 1 का डिलर दिल्ली भण्डारीले जानकारी दिए। कार्यशालामा सहभागीहरूले पहिलेदेखि नै सोलरका क्षेत्रमा समेत काम गर्दै आए पनि नयाँ प्रविधिहरूका विषयमा जानकारी गराउनका लागि कार्यशाला सञ्चालन गरिएको बताइयो।
बागलुङ बजारमा अस्वस्थकर मासु बिक्री भएको पाइएको छ। नगर अनुगमन समितिले बागलुङ बजारका 28वटा मासु पसलहरू अनुगमनको क्रममा केही पसलेले अस्वस्थकर मासु बिक्री वितरण गरेको पाइएको हो। बागलुङ नगरपालिका 3 गोदाम घरमा रहेको बदस्थल र बागलुङ नगरपालिका 2 को सुबेशलार मासु पसलको मासु काट्ने स्थान नै फोहोर रहेको पाइएकोले तत्काल सुधार गर्न निर्देशन दिइएको छ। विशेष गरी रागा तथा भैँसीको मासु काट्ने स्थान अव्यवस्थित रहेको पाइएको अनुगमन टोलीले जनाएको छ। अनुगमनका क्रममा धेरैजसो मासु पसल बिना दर्ता सञ्चालन भएको समेत पाइएको छ भने अधिकांश पसल मापदण्ड विपरीतका भेटिएका छन्। बजारमा सञ्चालनमा रहेको मासु पसलले न्यूनतम मापदण्ड समेत पूरा नगरी व्यवसाय सञ्चालन गरिरहेको पाइएको छ। बागलुङ नगरपालिका प्रहरी, उपभोक्ता मञ्च, पशु प्राविधिक, पत्रकार सम्मिलित अनुगमन समितिले मासु पसलमा सुधार ल्याउन र गुणस्तरीय मासु बिक्री गराउने उद्देश्यले बागलुङ बजारमा रहेका मासु पसलहरूको अभियानकै रूपमा अनुगमन गरिएको बताइएको छ।
यतिबेला उदयपुरको पहाडी लेकतिर रातै पाकेका घगहरूले पाखो रंगाएको मात्र छैन, बटुवा र विद्यार्थीको भोक समेत मेटाइदिएको छ। स्याउको सानो प्रजाति झै लाग्ने रातो फल घङ्गरू हेर्न आकर्षक हुन्छ भने खान गुलियो हुन्छ। गुलियो हुने भएकाले केटाकेटीले बढी रुचाउँछन्। भोक लागेको खण्डमा जो कोही बटुवा र विद्यार्थीले पनि टिपेर खाने गर्दछन्। असारदेखि नै पाक्न सुरु गर्ने घङ्गरू भदौ असोजसम्म रातामे पारेर पाखो सजाइरहेको हुन्छ। लटरम्म फल्ने यो फलको आकर्षणले वर्षाको थकाई र सिक्सिको मेटाइदिन्छ। मानिसहरू रातामे घङ्गेरूको आकर्षणमा हराउने गर्छन्। घगरूको फल सामान्य रूपमा टिपेर खाने बाहेक खासै उपयोगिता भएको पाइँदैन। त्यतिकै कुहेर ओइलिएर जाने गरेको छ। ठाउँ ठाउँमा गुराँस र बेलको जुस बनाइएको अवस्थामा घङ्गेरूको स्वादिलो गुलियोपनबाट जुस उत्पादन गर्न सक्ने स्वास्थ्यवर्धक र लाभदायक हुन सक्छ। बलियो र आकर्षक घगरूको बोटबाट प्रहरीको लौरी बनाइएको हुन्छ।
चितवनमा सञ्चालनमा रहेका एक दर्जन पानी उद्योगहरू बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनको अनुगमन टोलीले मापदण्ड विपरीत रहेका पानी उद्योगहरू बन्द गरेको हो। टोलीले सबै उद्योगमा सिल लगाएर बन्द गरेको छ। पानी निर्देशिका 2074 विपरीत सञ्चालन भएको भन्दै उद्योगहरूमा सिल लगाएर बन्द गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले जानकारी दिए। निर्देशिका अनुसार उद्योगले अटोमेटिक मेसिन गर्नुपर्ने उल्लेख छ, तर चितवनका अधिकांश उद्योगहरूले हाते प्रविधिबाट पानी भर्ने गरेको तिवारीले बताए। उद्योगीहरूलाई पटक पटक जानकारी दिँदा समेत उद्योगीहरूले व्यवस्था गरेकाले उद्योगहरूमा सिल नै लगाएर बन्द गर्नु परेको खाद्य निरीक्षक तिवारीले बताए। चितवनमा रहेका 17वटा पानी उद्योगहरूमध्ये 3वटाले मात्रै अटोमेटिक मेसिनको प्रयोग गरेका छन्। उद्योग सञ्चालकहरूलाई 2 दिनभित्र जिल्ला प्रशासन कार्यालय चितवनमा उपस्थित हुन पत्र समेत दिइएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this माझमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट this माझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।